दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। म अङ्कित उप्रेती। यतिखेर म कैलाली जिल्लाको टिकापुर नगरपालिका वडा नम्बर 1 ब्लक नम्बर 10 स्थित जसुता ड्रागन फर्ममा आएको छु। अब यहाँ धेरै ड्रागन लगाउनु भएको छ हाम्रो चाहिँ रमेश रावल सरले।
हजुर सर नमस्कार। हजुर
रमेश सर, तपाईँको ड्रागन फर्ममा चाहिँ आएर आज चाहिँ हामी थोरै बुझ्दैछौँ टिकापुरमा पनि ड्रागन फर्म छ भन्ने कुरा चाहिँ धेरैले नथाहा पाउनु भएको छ।
हजुर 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 हजुर
थाहा त होला, तर अझै अन्य नथाहा पाएका जति पनि हुनुहुन्छ साथीहरूलाई चाहिँ अलिकति अब यहाँ चाहिँ ड्रागन फर्म छ है टिकापुरमा।
हजुर
ल अब ड्रागन चाहिँ ताजा ताजा ड्रागन चाहिँ तपाईँले चाहिँ चाख्न पाउनुहुन्छ, टिकापुरमै चाख्न पाउनुहुन्छ भन्ने उद्देश्यले यो भिडियो बनाउँदैछौँ। र उहाँको के कति लगानीमा अब उहाँले चाहिँ अब यो ड्रागन फर्म सञ्चालन गर्नुभयो त्यो विषयमा कुराकानी गर्छौँ। र अब यो तिहारको समय छ, मजाले चाहिँ घरमा तपाईँले चाहिँ अर्डर गरेर पनि ड्रागन फ्रुट मगाउन सक्नुहुन्छ। र अब बजारमा तपाईँको पसल छ, फलफुल पसल छ भने त्यहाँ पनि तपाईँले चाहिँ सम्पर्क गर्नुहोला। यो भन्दै मैले अब रमेश सरलाई स्वागत गरेँ। सर स्वागत छ।
हजुर सर स्वागत हजुर।
अब कति क्षेत्रफलमा चाहिँ यो ड्रागन फ्रुटको यो चाहिँ तपाईँले फर्म सञ्चालनमा ल्याउनु भएको छ?
यो सर मैले अहिले चाहिँ यो पहिला चाहिँ एक कट्ठा लगाएको थियो, अहिले चाहिँ मैले अहिले बिस्तारै बढाउँदै बढाउँदै अब यो 1.5 कट्ठा हो।
अलि हिँड्दै कुरा गर्नु।
अब 1.5 कट्ठाबाट अब बिस्तारै बिस्तारै अझ पनि भविष्यमा अलि कर्मले साथ दिएपछि फेरि पनि अलि बढाउने प्लानमा छु।
अहिले यो ड्रागन फ्रुट अब यहाँ हेरिरहँदा चाहिँ अब एकदमै अलिक सानो सानो देख्यौँ हिजो।
हजुर
अब हामीले चाहिँ हिजो भिडियो छायाङ्कन गर्ने भनेको थियौँ होइन, हाम्रो अब कार्यव्यस्तता त्यस्तै भएको कारणले गर्दा उहाँले चाहिँ अब
हजुर हजुर हजुर
यो एकदमै पाकेका ड्रागन फ्रुट चाहिँ हिजो नै अब सेल गर्नुभयो। एकदमै माग छ अहिले ड्रागन फ्रुटको, त्यो कारणले गर्दा चाहिँ अहिले अलिकति सकेको अवस्थामा छ।
हजुर हजुर
अब 2-4 दिन पछाडि फेरि अब तयार भइहाल्छ।
हजुर। यो पाक्दैछ सर, यो चाहिँ पाकिरहेछ।
ए अब अलि नजिकबाट देखाउँछौँ हामी। ए यस्तो मजाको हेर्नुहोस् त, यो ड्रागन फ्रुट तपाईँले देखिराख्नु भएको छ।
हजुर यता पाक्दैछ, यता माथि छ। भर्खर हिजो नै मैले त्यो 15-20 किलो मार्केटमा पठाएँ हजुरको। त्यो हाम्रो अब त्यो
जस्तो दैनिक कति दैनिक जस्तो चाहिँ आइराखेको हुन्छ, मतलब
दैनिक हजुरको अब यो एउटा चाहिँ अब यो एउटा चाहिँ पाक्यो सर है, यो पाक्यो, फेरि पाक्दै पाक्दै फेरि अर्को चाहिँ फेरि यो बिस्तारै सुरु हुँदै आउँछ, फेरि यो चाहिँ परिपक्व हुँदै फेरि अर्को चाहिँ यहाँ फुल लाग्न सुरु गर्यो हेर्नुहोस्।
तयार भइरहेको हुन्छ। ए यो सानो फुल होइन।
हजुर यो चाहिँ एउटा यो भैँसी ब्याउने भैँसी हुन्छ नि हजुरको, हो त्यो टाइपको त्यो दुनियाँ भैँसी जस्तै त्यो 5-6 महिनासम्म कन्टिन्यू दिइराख्ने, वैशाखदेखि हाम्रो मक्सिर पुससम्म यो कन्टिन्यू आइराख्ने कि। अब यो हामीले चाहिँ अब यो रेडी भयो नि त हजुरको, यसलाई काटेर बेच्यौँ, अनि त्यसपछि यो हुन्छ, अनि त्यसपछि बिस्तारै यो हुन्छ, यो भइरहेछ नि हजुरको, अनि त्यसपछि यो सानो कोपिला आएर फेरि यो हुन्छ हजुरको। यो
एउटा बोटबाट चाहिँ कति ड्रागन उत्पादन हुँदो रहेछ?
हजुरको यो एउटा बोटबाट कम्तीमा यो 8, 9, 10 किलोसम्म आउँछ सर।
8, 9, 10 किलो।
10 किलोसम्म आउँछ हजुरको।
ओहो, भनेपछि धेरै धेरै हुँदो रहेछ।
धेरै नै उत्पादन चाहिँ यसमा चाहिँ राम्रो छ।
एक किलोमा कतिवटा चढ्छ?
अहिले हाम्रो यो 1 किलोमा यो 3वटा या 4वटा अट्छ सर। ठुलो भएपछि त दुईवटा पनि अट्छ, तर हाम्रो त्यत्रो यो अलि ठुलो चाहिँ अलि भइरहेको छैन यो गर्मीले गर्दा।
लगभग एक पाउसम्मको चाहिँ हुन्छ,
नभए यो एक पाउ 400 ग्रामसम्म हुन्छ हजुरको।
400 ग्राम। ए एक पाउभन्दा धेरै,
एक पाउभन्दा गरम बढी हुन्छ सर।
ए आधा किलो लगभग होइन?
हजुर हजुर हजुर।
ए कति लगानीमा चाहिँ अब यो फर्म तपाईँले चाहिँ सञ्चालन गर्नुभएको छ?
मेरो चाहिँ सर यसमा यो पुरा यो बोटा पोल त्यो मिलाएर सर कम्तीमा त्यो 1.5 लाखसम्म लगानी लागेको छ सर यसमा।
अलि हिँड्दै कुरा गरौँ सर, हिँड्दै। 1.5 लाख।
हजुर
ए 1.5 लाख लगानी लगाउनु भएको छ।
हजुर हजुर
अब यो उहाँको यो तल यो भुइँ सँगसँगै चाहिँ उहाँले छतमा, आफ्नो घरको छतमा पनि लगाउनु भएको छ।
हजुर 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 माथि पनि छ सर, अहिले गएर हेरौँ ल।
कति छ अब यो भुइँ जति नै छ छतमा पनि?
यति त छैन सर, अहिले थोरै छ, तर छतमा पनि अब त्यो खाली ठाउँलाई सदुपयोग गरौँ भनेर माथि खानको लागि त्यो पनि माथि पनि फलिरहेको छ।
माथि पनि फलिरहेछ।
त्यहाँबाट पनि मैले 50-60 हजारको बेचिसकेँ सर।
50-60 हजार बेचिसक्नुभयो।
हजुर अहिलेसम्म मैले कम्तीमा 1.5 लाखसम्म बेचिसकेँ सर।
ए जति लगानी गर्नुभएको त्यति चाहिँ बेचिसक्नुभयो।
हजुर त्यो त मेरो पहिल्यै वर्षमा उठिसक्यो सर।
ए पहिलो वर्षमा।
यो चाहिँ तेस्रो वर्ष हो मेरो, तेस्रो वर्षमा यो वर्ष वर्ष फेरि 50-50 हजारको दरले बढ्दै जान्छ सर।
ए जस्तो अब यो ड्रागन फ्रुटको यो बोट एकचोटि हामीले लगायौँ भने यो कति वर्ष यसको आयु चाहिँ कति हुन्छ?
हजुर यसको चाहिँ सर मैले अब सुनेअनुसार है, अब त्यो 25-30 वर्ष पनि हुन्छ भन्ने सुनेको छु मैले, प्रायः छु।
यो दोस्रो लट हो तपाईँको, तेस्रो लट।
यो तेस्रो लट हजुरको मेरो, तेस्रो लट, तेस्रो लट 3 वर्ष भयो सर, तर बेच्नु चाहिँ मेरो यो 5-6 लट भइसक्यो, 6 लट भइसक्यो अब यो।
ए एकपटक लगानी गरिसके पछाडि त्यसभन्दा पछाडि फाइदा फाइदा छ।
हजुर फाइदा फाइदा 25 वर्षसम्म, 25-30 वर्षसम्म ढुक्क केही पनि गर्नु पर्दैन। हाम्रो चाहिँ पिलर चाहिँ अलि बलियो हुनु पऱ्यो, अलि त्यो सलिया सलिया हालेको अलि राम्रो अलि मजबुत हुनुपर्छ हजुरको।
जस्तो 1.5 लाख लगानी भन्नुभयो, 1.5 लाख लगानी चाहिँ अब यो बोट सँगसँगै चाहिँ यो पिलर सिलर सबै जोडेर हो?
हजुर, पिलर चाहिँ हाम्रो यो 700-800 को पर्छ। अनि एउटा बोटा चाहिँ मैले 240 मगाएको थियो, 4वटा बोटा लाग्छ एउटा पिलरमा। अनि त्यो मिलाएर टायरको अनि यो रडको लोखनको मिलाएर अनि लेबर कस्ट लगाएर कम्तीमा 2000 सम्म एउटा पुलमा खाछ सर।
1.5 लाख लगानी गर्नुभएको पहिलो लटमै अब त्यो चाहिँ
हजुर हजुर। पहिलो लटमा मेरो कम्तीमा 50-60 हजार चाहिँ उठिहाल्यो सर। अहिले अब तेस्रो वर्षमा अहिले चाहिँ मैले 1.5 लाखसम्म बेचिसकेँ। अब लगानी उठिसक्यो भनौँ मेरो।
अब यसभन्दा पछाडिको चाहिँ अब नेट फाइदा।
फाइदा नेट फाइदा भनौँ सर। हजुर
ए के अनुरोध गर्नुहुन्छ जति पनि अब यो भिडियो हेरिराख्नु भएको छ, अब अहिले कस्तो छ भने विदेश जाने एउटा दौड छ होइन, युवा पुस्ता चाहिँ विदेश जाने एक हिसाबको चाहिँ अब दौडमा सबैजना हुनुहुन्छ, तर यसरी चाहिँ अब 1.5 लाख लगानी गरेर अब अहिले मजाले चाहिँ मनज्ञ तपाईँले चाहिँ आम्दानी गरिराख्नु भएको छ, लगानी सुरक्षित भइसक्यो होइन।
हजुर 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 हजुर। सर म पनि अब हजुर हजुर म पनि सर पहिला अब साउदीमा थिएँ सर, 13 वर्ष त्यहीँ मैले त्यो रेस्टुरेन्टमा काम गरेँ। अनि त्यसपछि यता आउँदाखेरि मैले त्यो युट्युबमा यसो सर्च गर्दाखेरि एउटा नयाँ ड्रागन फ्रुट भन्ने मैले देखेँ। अनि के रहेछ त भन्ने हुन्छ कि नै भन्ने मैले यस्तो यसको बारेमा अलिकति इन्क्वायरी उ गरेँ नि सर होइन। त्यो सर्च गर्दाखेरि ए हाम्रो यतातिर यो कैलालीतिर पनि तातुमा पनि हुने रहेछ भन्ने हिसाबमा मैले ट्राई गरेको यो। तर अहिले चाहिँ सक्सेस छ हजुरको, राम्रै छ लगायो अनुसार।
साउदी राम्रो कि अब ड्रागन फ्रुट गर्दा राम्रो?
अब साउदी के राम्रो हुँदैछ अर्को देशमा, आफ्नै देशमा जसरी पनि आफ्नै देशमा राम्रो होइन, आफ्नै परिवारसँग खान पाइयो, उ गर्न पाइयो, तितो तितो मिठो जस्तो खान पाए पनि अलिक सन्तुष्ट हुने भयो। बाहिर कहाँ सन्तुष्ट हुन्छ सर?
ल अब हामीले चाहिँ अब यहाँबाट दिने सन्देश रमेशजी र मैले दिने सम्पूर्ण नेपाली जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सन्देश दिने एउटै कुरा हो, देशमा तपाईँहरूले चाहिँ काम गर्न लजाउनु भएन, कृषिमा क्रान्ति गर्नुहोस्।
हजुर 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 हजुर
कृषि जस्तो चाहिँ अब फाइदाजनक चाहिँ अब छैन, अन्य अरू कुरामा छैन।
छैन। हजुर हजुर हजुर
अब उहाँले चाहिँ अब अनुदान त अब तपाईँले अनुदानबाट त होइन यो, तर अब कृषिमा अब तपाईँले चाहिँ अब यदि गर्न चाहनुहुन्छ भने अनुदानको पनि अब कुराहरू छ, सरकारले पनि त्यो हिसाबले चाहिँ सपोर्ट अब धेरै पाएर चाहिँ धेरैले चाहिँ अब चाहिँ कृषि कर्म गरिराख्नु भएको छ, मनज्ञ आम्दानी गरिराख्नु भएको छ।
नै अनुदानबाट चाहिँ होइन सर। हजुर हजुर
र ड्रागन फ्रुट एकदमै राम्रो, अब अहिले चाहिँ धेरैले रुचाएको एउटा चाहिँ अब यो फल हो भनौँ न।
हजुर हजुर हजुर। गयो वर्ष मार्केटमा अलि
के छ सर अब यो फल चाहिँ ड्रागन फ्रुट त्यो चाहिँ खाँदा चाहिँ फाइदा चाहिँ के छ?
यसको खाँदा चाहिँ फाइदा सर, यो जस्तो सुकै रोगीले पनि खान मिल्ने सर, डायबिटिज भएको रे। अनि मैले सुने अनुसार यो क्यान्सर समेतलाई निको पार्ने जस्तो भन्छ होइन। जस्तै 5 किलो एप्पल खाएको र एउटा यसको एउटा दाना ड्रागन खाएको एउटै न्युट्रियन्स पाइने भयो, 5 किलो र एउटा दाना, त्यो अनुसार त्यति राम्रो यसमा प्रोटिन हुन्छ सबै कुरा मिलेको। अनि इम्युनिटी पावर पनि बढाउने, एकदमै खानको लागि बुढापाका जस्तोले पनि खान मिल्ने, जस्तो सुकै रोगीले पनि खान मिल्ने हजुरको यो। त्यो भएर अहिले चाहिँ हाम्रो यो नेपालतिर चाहिँ एकदम पपुलर बिक्री भइरहेछ हजुरको। त्यस्तो अप्ठ्यारो मार्केटमा चाहिँ त्यस्तो अप्ठ्यारो कुनै छैन हजुरको।
अब अन्तिममा के भन्न चाहनुहुन्छ जति पनि हेरिराख्नु भएको छ भिडियो सम्पूर्ण दर्शकबिन?
म अन्तिममा के भन्नु भन्छ, सबैले लगाउनुपर्छ ड्रागन फ्रुट। सबैले एउटै घरमा 3-3 बढी लाउनु नसके पनि 3-3 4-4 5-5वटा बोटा लगेर जाने। म कहाँ छन् बोटाहरू प्रशस्तै। अब मसँग 1000-2000 बोटा म निकाल्दैछु। यो फलेको हाँगा छ नि सर, अब यो फलेको हाँगा यसबाट काटेर म बिरुवा बनाउँछु होइन। अनि कसरी लगाउने के लगाउने मसँग आएर म उहाँलाई राम्रो परामर्श दिन्छु होइन। म आफै पनि लगाउन सघाउँछु। मैले धेरै ठाउँमा आफैले पनि लगाइदिएको छु उहाँलाई लगेर होइन। या 5 बोटा या 10 बोटा बढी लिनेलाई म डेलिभरी पनि म आफै नै पुर्याएर दिन्छु। कसरी लगाउने सबैले गर्नुपर्छ। यो जस्तो सुकै माटोमा पनि हुन्छ सर, एकदमै राम्रो छ यो।
के छ अब यो फल तपाईँले चाहिँ कतिमा बेचिराख्नु भएको छ अहिले बजारमा चाहिँ?
मैले चाहिँ अहिले बजारमा चाहिँ सर अहिले 500को भावमा गइरहेछ, तर उहाँहरूले फुटकर हजुरको फुटकर होलसेलमा नै होलसेलमा 500मा बिक्री भइरहेछ।
फुटकर कि फुटकर जस्तो होलसेलमा चाहिँ? ए होलसेलमा 500।
उहाँहरूले चाहिँ 600 650मा बिक्री भइरहेछ।
यहाँबाट चाहिँ अब कुनै पसललाई चाहिँ फलफुल पसललाई चाहियो भने चाहिँ 500मा मजाले पाउनुहुन्छ।
हजुर हजुर 500मा दिइरहेछ सर।